अमेरिकी अधिकारीहरूले मृत्यु भइसकेका बाल यौन दुराचारी जेफ्री एपस्टिनसँग सम्बन्धित सम्भावित 1 लाखभन्दा बढी कागजातहरू फेला परेको बताएका छन्। उनीहरूले ती कागजातहरू आउँदा दिन र साताहरूमा सार्वजनिक गर्ने योजना रहेको बताएका छन्। न्युयोर्क संघीय जाँच ब्युरो र संघीय अभियोजनकर्ताहरूले न्याय मन्त्रालयलाई आफूहरूले फेला पारेको कागजातबारे जानकारी गराएका छन्। मन्त्रालयले सबै फाइलहरू सार्वजनिक हुन केही साता लाग्न सक्ने जनाएको छ। नयाँ कानून अन्तर्गतको समय सीमा रहेको डिसेम्बर 19 तारिखभित्र सबै एपस्टिन फाइलहरू सार्वजनिक नगरेपछि मन्त्रालयले छानबिनको घेरामा राखेको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा एफबीआई र न्युयोर्कको सर्दन डिस्ट्रिक्टका लागि अमेरिकी महान्यायाधिवक्ताले कसरी थप सामग्री प्राप्त गरे भनेर उल्लेख भने गर्न सकेको छैन। न्युयोर्कको जेलमा सुनवाईको पर्खाइमा रहेकै बेला मृत्यु भएका एपस्टिन यौन तस्करीको आरोपको सामना गरिरहेका थिए। न्याय मन्त्रालयले एपस्टिनको अनुसन्धानसँग सम्बन्धित हजारौं कागजातहरू सार्वजनिक गरेपछि यो समाचार बाहिर आएको हो।